ल न, मेरो बुढो यहाँ अब सेल बाँड्ने अरे कि यो साइडमा।
हो त, हो त।
यस्तो छ है, यस्तो छ, यता यस्तै राख्ने हो कि सामान लाग्छ, तिमीलाई फुलबारी बनाइदिनु पऱ्यो अरे। यहाँ चाहिँ त्यो तिहारे फुल के भन्छ, सयपत्री फुलको बिउहरू छ, लगाइदिने हो कि।
उतो ल्याउ त
के ल्याइदिउँ?
उतो खन्ने कुरा कि
फेरि जाँगर चल्छ है मेरो बुढो, फेरि जाँगर चल्छ है काम गर्नलाई।
यस्तो काम के यहाँ गाउँमा चाहिँ बाउस खानु पर्दैन, कोदालो खानु पर्छ के चाहिँ यो चाहिँ हुन्छ क्या। आफ्नो घर आफै, आफ्नो गाउँ आफै बनाऊ भने कि
भने जस्तै आफ्नै घर आफै बनाऊ, आफ्नो घर आफ्नो घर आफै बनाऊ।
आफ्नो घर आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ भनेको कि कुरो त्यसो।
हेलो नमस्ते है, आज पनि फुडी गुड्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। म चाहिँ अब बाहिर जान लागेको, बुढोले के कति कसो बनाउनु भएको छ हेर्नु पर्यो। भिटामिन डी पनि खानु पर्यो कि, बाहिर कस्तो मिठो घाम लाग्छ नि त। अनि भिडियो लास्टसम्म हेर्दै गर्नु होला, नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु है। म बाहिर जानु पऱ्यो, बुढोलाई कतिको के कसो भन्ने। ए लुडो सन्चै हुनुहुन्छ?
हजुर भन्नु पऱ्यो हजुर,
ए लाउनु भएको छ यसरी टक्क टक्क टक्क।
सन्चै सन्चै भन्नु पऱ्यो हजुर। त्यसरी हजुर हालखबर
ल कति बिजी छ। म त ठिकै छु। भिटामिन डी खानु पऱ्यो, यो ढोकामा बस्नु पऱ्यो, कुर्सी लिएर बस्नुपर्छ कि क्या गाँठे?
ल्याउनु पऱ्यो है।
चट्ट मेरो बुट त बुट लाएर हो, त्यस्तो बुट लाएर हो नि, भएभरको बुटहरू छ, चप्पल लाएर काम गर्नुपर्छ।
त्यो दिन है
न्यानो भयो भएन मजाले। म त यहीँ कुर्सी लिएर बस्नुपर्छ।
ल्याउनु त नि।
ल सिटुङ पनि यस्तै छ के, अझ टाइडी कहिले होला है मेरो सोफा के। जनवरीको कति तारिक भनेको त फेब्रुअरीको, म पो रहेछ फेब्रुअरीको 11 हो कि 13 तारिक बल्ल उसमा आउँछ रे, केमा कम्पनीमा त्यो के भन्छ दोकानमा आउँछ रे। अनि त्यहाँबाट बल्ल घरमा त कहिले डेलिभरी हुन्छ थाहै छैन, फेब्रुअरीको लास्टतिर हुन्छ होला, मार्चतिर मार्चै भेट्छ कि क्या है। अनि सोफा आएपछि ए त्यो कुर्सीमा बस्दा बस्दा ढाड दुखेर है, अनि अझै त्यो भएपछि अझै है कति छ टी टेबल हेर्नै छ, टी टेबल है। अनि यो टिभी ऱ्याक हेर्नु नि यस्तो भएछ होइन। यो चाहिँ आज फेरि मेरो यो दराजको माथि वार्डरोबको माथि माथि दराज वार्डरोब माथि अलिकति ग्याप छ नि त, त्यो ग्यापलाई पनि यस्तो कभर गरिदिने कि सबै त्यो गर्नलाई। त्यो माथिको सानो टुक्रा काठ जोड्नु पर्ने छ, त्यो दिनमा नजोडिदिएको, सोधेको त छैन के अरे ऊ त्यो फिट गर्ने मान्छेले त खोइ थाहा भएन, त्यो फोटो अनुसार के तिनीहरूले फोटो अनुसार यहाँ देखाएको छैन भने होइन। अनि ठुलो मैयाले अनि फोन गरेर सोधेको त सरी हामीले पहिल्यै घर आएर सबै गरेको नि त, डिल भएको नि त। अनि आयौँ, अनि पछि फेरि दोकानमा गएर डिल गरेको गर्न त होइन, घरमा आएर यो यस्तो यस्तो डिजाइन यस्तो डिजाइन भनेर उनीहरूले कम्प्युटरमा सबै ट्याक्क ट्याक्क बनाउँदो रहेछ नि त होइन, घरमै आएर। अनि फोन गरेर सोध्यो, फोन गरेर सोधेको त बल्ल ए सरी पठाउनु बिर्सेछ भनेर बल्ल आज ल्याइदिएछ। फिट गर्ने मान्छे कहिले आउँछ। अनि यो चाहिँ यो टिभी ऱ्याक चाहिँ बिचरा बुढोले चाहिँ मन परेन, मन पराउनु भएको छैन कि। यसलाई चाहिँ कति हो कि अझै 158, 168 हो कि 158को हो कि यो बिचरा। अनि यो लामो खाले यो टिभी अनुसारको त्यो जोड्नु पर्ने हो कि होइन, त्यो अनुसार त कति राम्रो राम्रो थियो कि। अनि धेरै लामो, अब यो 65को अनुसार त यहीँसम्म कति लामो हुने कि, त्यति लामो त किन जोड्ने भनेर त्यो छोरीले कति हेरेको बिचरा, हेर्दा बल्ल बल्ल यो कति सेन्टिमिटरको पाएर राखेको। बुढोले पनि मन पराउनु भएन। अनि मेरो माइली दिदीले राम्रो देखेन भन्नुभयो होइन। अनि एकजना बहिनीले पनि के सिना बहिनी कसले नि दिदी टिभी ऱ्याक त राम्रो देखेन भन्नुभयो थियो होइन बहिनी। अनि thank you है। अनि अब किन लिइहाल्यो, अब फेरि फिट गरिहाल्यो, फिट गरेपछि अब रिटर्न गर्न मिल्दैन होला भनेर अनि अब 2-3 वर्ष यतिकै राख्छु होइन, यही राख्छु, पछि 2-3 वर्षपछि फेर्नु पर्ला। अब यस्तै छ है। अब मेरो गार्डन चाहिँ यस्तै छ। यो कार्टुनले कहिल्यै छोडेन यो मेरो यो गार्डन। अब ए अनि अस्ति कायम होम बेसबाट बुढो र म गएको थिएँ, अनि गएको त त्यो क्लोजिङ डाउन हुन्छ नि यो गमलाहरू के 20 पाउन्डको हो कि यो, 20 पाउन्डको सेल लगाएर अनि 7 पाउन्ड, 7 पाउन्ड कि 8 पाउन्ड हो, 7 पाउन्ड भयो रहेछ। अनि 4वटा जति ल्याउनु पऱ्यो भनेको त सबै अब अन्तिम अन्तिम रहेछ नि त, कोही यो फुटेको कोही रहेछ नि, यो तिनवटा मात्रै भनेर लिएर आएँ तिनवटा। अनि यो चाहिँ के सिमीहरू के के सिमी अथवा पतेनाहरू के के रोप्ने भनेर ल्याएको। अब यहाँ चाहिँ त्यो प्लान के भन्ने के पोट भन्दो रहेछ क्या, यस्तो लामो। एमाजोनमा हेर्दैछु कि कति धन्न त 1 मिटरको 30 सेन्टिमिटर बाई 90 सेन्टी कति हो छ कि 1 मिटर झन् 90 सेन्टिमिटरको लम्बा हुन्छ, दुइटालाई 41 जे होस् 42 पाउन्ड भनेको छ कि। अनि त्यो ल्याएर यहाँ राखेर साग लगाउने भनेको छु कि दुई चारवटा बोटा भयो भने यसो घर खानलाई होइन, त्यो 5-6 महिनाको त्यो समरमा होइन भनेको मान्नुभएछ, छोरीहरूले पनि हुन्छ भनेछ। अनि छेउछेउमा चाहिँ यो गमलामा अथवा त्यो मलको बोरा ल्याएर सिमी लगाउँ होइन, सिमी पनि मजाले हुन्छ नि त खान होइन, आलु मिसो तरकारी अर्ग्यानिक पनि भनेको त बरु त सिमीहरू चाहिँ झ्याल भएको केही नरोप्नु अरे। मैले बिरुवा काँक्राको बिरुवाहरू मगाइसकेको छु, खै दिनुहुन्छ हुन्न, त्यो झ्याल चाहिँ नरोप्नु, साग चाहिँ साग रोप अनि फुल रोप्ने हो रोप, त्यो सिमी अरू केही त्यो झ्यालवालाहरू छाङ्रावाला केही नरोप्नु भन्नुभएको छ। अब हेरौँ, फकाउँदैछु कि। मेरो फेरि यस्तो स्टोर हेर्नु त, यो स्टोर पनि कहिले पनि टाइटै नहुने भयो है मेरो स्टोर पनि। लु यो युटिलिटी यत्तिकै छ। अनि अस्ति 2 दिन बराबरी के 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 मिलायो कि दुई तिनवटा कार्टुनहरू क्लियर गरेँ है। अनि अस्ति मिलाउँदैछु कि। अनि यो फोटो फ्रेमहरू कम त छैन कि है, फोटो फ्रेम यो चाहिँ कहाँ राख्ने बिचरा अघि बिहान 4-5वटा फ्रेमहरू चाहिँ राख्नुभयो बुढोले। यो चाहिँ साङ्गा काठमाडौँको कति 71 साल भनेपछि ठ्याक्क अहिले 81 साल होइन, 10 वर्ष अगाडि साङ्गा घुम्न जाँदाखेरि खिचेको के भिडियो, त्यो क्यामेरा 600 रुपियाँ लिएको थियो कि त्यो बेलामा। त्यहाँको ठ्याक्क क्यामेराम्यानले फोटोग्राफर के भन्छ र खिचेर अनि फ्रेम पनि त्यही 600 पाउन्ड लाग्यो। अनि टाल्न लाग्दै यो खसी गएछ कि यो फोटो, यो मिलाएर झिकेर अनि गर्नु पर्ने त काटी काटी रहेछ। अनि बुढोले अब यो फालेर अर्को फ्रेममा राख्ने भन्नुभएको छ। यस्तै छ है। अब यो पूजा गरेर यस्तो छ है। खोइ त यहाँभन्दा बढी त मिलाउन सकेन, खोइ तरिका नजानेको हो कि मैले है। यहाँ चाहिँ छ यत्तिकै है फ्रेमहरू कति छ के। यो मेरो ठुलो मैयाको फ्रेम यो फुटी गएछ। आमाको आमा यो के अरे फुपू हो के आमा, अनि आमाको साथ यस्तो मिल्ने दुवाली हो। अझै यहाँ फुपू हुनुहुन्छ क्या, हङकङ जानुभएको छ, हङकङमा हुनुहुन्छ यो फुपू चाहिँ है। आमा, मेरो आमाको फोटो अनि थियो कि। अनि मैले आमाले बिचार ल्याउनु भएको नि त हङकङ आउँदाखेरि, आमा बित्नुभयो, अब फाल्न पनि सकेन। अनि कहाँ राख्ने खै है, कति फ्रेम छ यो बाबाको पनि फ्रेम छ के, फोटो फोटो छ, कतै छ के, यहाँ छ फोटो फ्रेम, ए यहाँ फ्रेम छ। अनि छोरीहरूले त 3-4वटा मात्रै राख्नु मम्मी, म्युजियम जस्तो नगर्नु है भनेछ बच्चाहरूले है। अनि अस्ति बडाबुढी मिलेर लगेर के के फाल्नु पर्ने फाल्यो अझै है, अझै छ तिनीहरू अझै खाली गर्नै छ। यो खाली हुँदैन होला, यो के के हो नि बिछ्याउने के के छ यहाँ है, त्यो तल के छ यो खाली गरेँ यो, अब यो चाहिँ खाली नहुने भयो हो, यति चल्लै भयो है। अनि यो कुर्सी पनि फालिदिउँ। टेबल, अब टेबल डाइनिङ टेबल पनि अर्डर गरेको पहिला फर्काइदियो, अनि फेरि अर्को मगाएको छु, एक हप्तै हुन लाग्यो, खै कहिले आउँछ त्यो टेबल पनि। अनि यो फालिदिउँ भनेको त बरु रिसाउनु भयो, ग्यादरिङ हुन्न, हामी बाउटोले लिभिङ रुममा अट्दैन, अब त्यो ग्यारेजमा हामी बस्दाखेरि चाहिन्छ भनेर मान्नुभएछ, रिसाउनु भएको कस्तो। अनि यो कुर्सी पनि यही हुन्छ ल। अनि हाम्रो कुरा चाहिँ यो कुर्सी टेबल भयो नि अब ठाउँ खान्छ भनेको ठिकै छ, यहाँ राखिदिएर होइन। हुन त हो ग्यारेज त यो सामान यति भयो त पूजा गर्न मिलिहालेछ होइन, यहाँ ठाउँ त खान्न खाना त है। अनि पाहुना आउँदा यहाँ बसेर खाना पनि हुन्छ कि है, उता लिभिङ रुममा नअटेको नअट्दाखेरि यहाँ बसे पनि हुन्छ, मिल्न त मिल्छ है, मिलाउन नजानेको के हो, यत्तिकै छ। ए मेरो त यो भित्र अटेन यो वाइन के केहरू होइन, अनि सबै चिसोले के चिसै भएछ है, पानी पानी हुने, अझै मिलाउनु छ खै। अनि यो खुर्सानी हेर्नु न मरिगयो, कस्तो आशा थियो है, कति राम्रो भएको थियो, पानी पनि हाल्दैछु के अरे यस्तो भएको। अब यो फालेर मल हो नि त, नयाँ मल माटो हो, आउने बेलामा सबै फेरेर लिएर आएको हो नि त। यो फालिदिन्छु। चाहिँ हरियो हरियो छ होला कि जस्तो आश त हुन्न होला है यो। अब यो सबै फालिदिए उखालिदिएर फेरि जमाउँछु कि दिदीको ठुलो दिदी र माइली दिदी घरको खुर्सानी ल्याउँछ, अनि ल्याएको छु कि। जाँगर चलेको बेलामा पानी परेको परै, फेरि घाम लाग्दाखेरि जाँगरै नचल्ने, आज घाम लाग्छ। आज पनि बुढो बिजी हुनुभयो, अब काममा जानुहुन्छ होला, आज पनि भ्याउँदैन। भोलितिर चाहिँ मल ल्याएको छु कि दुई बोरा अस्ति होम बेसबाट। अब भोलितिर पानी परेछ भने भोलितिर अलिअलि खुर्सानीको बेन्नाहरू जमाउनु पर्ला है। यस्तै छ। दुई घर सरेको अब 2.5 महिना भयो। यस्तै छ। यो कहिले मिलाउने हो है, एकछिन यस्तै छ। डाइनिङ टेबल कहिले आउने हो। फोटो राखेँ, फ्यामिली फोटो एउटा त्यहाँ राखेको छु है। एउटा दुईवटा यहाँ टालेँ, मेरो सानो मैयाको यता फ्यामिली फोटो यता छ है। अब यत्तिकै छ किचनमा, किचन यत्तिकै छ। अनि अस्ति यसमा चाहिँ अस्ति किनेर ल्याएको यो सुगर कफी सेट के बल्ल ठिक्कको पाएँ कि है। यो राख्ने कस्तो इच्छा। अनि एउटा फेरि चक्कु त्यो के भन्छ नाइफ त्यो राख्नेले के भन्छ त्यो स्ट्यान्ड के, त्यो एकदम इच्छा थियो, अटेन के है, त्यो पनि एकदम इच्छा छ। अब कता कता राख्ने, अब ठाउँै हुन्न होइन। यो अब यिनीहरू मेन यो चाहिन्छ, यो पनि चाहिन्छ, ओभन पनि चाहियो होइन, त्यहाँ अट्दैन है। मेरो विचारमा त ल्याएर यहीँ राख्नु पर्ला भनेको। अब त्यो झ्याल बन्द गर्नु त्यो पर्दा कि के भन्छ त्यसलाई, अब तल माथि गर्दाखेरि नमिल्यो होला, अनि फेरि झिक्न पनि त्यहाँबाट गाह्रो हुन्छ। अब यहाँ फेरि अब फेरि के गर्ने के गर्ने, त्यो चक्कुहरू राख्ने पनि त्यो पनि किन्नु मन लाग्छ कि है। यस्तै छ है। भिडियो लास्टसम्म हेर्नु होला, हेरिदिनु होला, नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनुहोस् है। मेरो मुटुको टुक्राहरू हेर्नु त, हात ड्राई भएको भाँडो धोएर क्रिमै लगाएन नि त। यता फुल लगाउने, यता चाहिँ फुल लगाएन भने त कति नराम्रो देख्छ, राम्रो देख्छ देख्दैन होला मेरो गार्डन। अब यता लाउनु भएन, अब सामान यताबाट गाडीबाट सामान झिक्दाखेरि झ्याउने भयो होइन। बिचरा पोस्टम्यानहरूलाई पनि आउँदाखेरि सजिलो भयो नि त बिचरा, उताबाट आउँदा फ्याट्ट यहाँबाट नजिक आउन है। अब उता यहीँ यो साइडमा चाहिँ केही लगाउँदैन, यता चाहिँ फुल लगाउँछु, फुल लगाउनु पर्ला। ए पानी पर्न लाग्यो क्या हो अय्या। ए बुढोलाई के अब हिजो हामीले ढेँडो खाएको थियौँ, फ्री रेन्ज कुखुरा ल्याएको थियो कि लिडलबाट। अनि हिजो भिडियो बनाउँछु यसो मुकब्याङ जस्तो बेलुका तालमेलै मिलेन के। बुढो हिजो एकजना बाबाको फ्युनरलमा गएर आउनुभएको के, बुढो आउनुभएको कति बजीतिर, 6 बजीतिर आइपुग्नु भएको थियो। अनि आउने बित्तिकै हात खुट्टा धोएर अनि मेरो ठुलो मैयाको माथि त्यो बाथरुमको सिसावाला छ क्या, त्यो के भन्छ त्यो सिसावाला, अनि त्यो नटहरू फुस्केर बिचरा तल सेकेन्ड फ्लोरमै नुहाउने, त्यो बाथ गर्ने चाहिँ सेकेन्ड फ्लोरमा गर्थ्यो कि। अनि मगाएर अनलाइनमा त्यो 4वटा स्क्रु के भन्छ त्यो नट मगाउनु 70 पाउन्ड लियो। अनि त्यो बनाउन के गर्दा 8 बज्यो है। अनि खाँदा के गर्दा 9:30 भयो। अनि सानो मैयाको छुट्टी थियो, फेरि कन्सर्ट गयो, त्यो कन्सर्ट थियो। अनि ठुलो मैयाको पनि फेरि अफिस उतै जाने भयो। अनि त्यो मुकब्याङ गर्ने तालमेलै भिडियो बनाउने त्यो उसै भएन कि, तालमेल नै मिलेन। अनि हिजो हामीले ढेँडो खाएको थियो। अनि कुखुराको झोल मासु छ कि, अनि बुढोलाई चाहिँ भातै खानुहुन्छ, हिजो भात अँ भन्नुभएको छ। अनि साग पनि छ कि अस्ति लिडलबाट ल्याएको, हिजो पकाउँछु भनेको, बच्चाले फेरि भात कोही खान्न भन्यो नि त, भात नखाने भए चाहिँ साग पकाएन। अनि सब्जी छ, अब साग पनि छ नि, ब्रोकोली छ। ब्रोकोली खाने कि साग खाने भातसँग भनेको त ब्रोकोली पकाउनु भन्नुभएको छ, ब्रोकोली पकाइदिनु पऱ्यो। 1 बज्न लाग्छ कि, 5 मिनट छ 1 बज्न। अनि चटनी छ, अनि दाल चाहिँ पकाउनु पर्दैन क्या, ग्रेभी झोलवाला बनाएको थिएँ नि त। अब यस्तै छ। अनि यो ब्रोकोली पकाइदिने हो कि धनियाँ, ब्रोकोली कति दिन भएको थियो, यो ब्रोकोली पकाइदिन्छु। अस्ति कहिले जाँदाखेरि टेस्कोबाट कहाँ ल्याएको यो हुन्छ भरे बच्चाले खान्छ होला होइन, बच्चाले खाने खान्छ। अब चिकन थाई पनि छ, थाई रोस्ट गरिदिन्छ भरे बच्चाहरूले चाहिँ। बुढोले चाहिँ यो ब्रोकोली पकाएर भात खुवाउनु पर्ला, भात दिनु पर्ला है। सट्ट आजलाई यति नै गरे। त्यो लास्ट दुइटामा चाहिँ पछि गर्ने रे, अब काममा जानुपर्छ रे। हो के रगड्दै हिँड्नु, कति जाँगर चल्छ है मेरो जाँगरले बुढो। मेरो बुढोलाई भात लिनु खानु। तरकारी आयो, हिजोको झोल, झोल मासु, ल चटनी बुढो, एहे ल चटनी भात।
Oh my God.
यता मेरो बुढो भात चाहिँ हिजो हामीले ढेँडो के अरे भात पनि बसालेको थियो, ढेँडो चाहिँ खाएर सिद्धियो।
आउनै पर्छ नि।
भात थियो कि हिजोको, भात पनि खानु मन लाग्ने, ढेँडो पनि खानु मन लाग्ने कि। फेरि म त खान्न भात, अहिले खाएन भने ब्रोकोली मात्रै खान्छु। अब खाएर अब लिडर जान्छु कि बुढो पनि जान्छु भन्नुभएको छ, अन्डा छैन कि।
हो यो भाँडा त के नौलो भाँडा आयो त। मेरो औँसा बन्डाको भाँडा यो यति हो, मेरो औँसा बन्डाको भाँडा। यत्तेरिका जिन्दगी मान्छेलाई खेत बारी घर पाउँछ, मैले एउटा बटुको मात्रै। यत्तेरिका खाएन खाएन।
यो त हेर न हो सानो मैया, याकुले खाने रे। अब लिडर जान लागेको कि, बुढो पनि जानु मन लागेको रहेछ कि, म पनि जान्छु भन्नुभयो कि। यस्तै छ, भोलिको लागि भोलि बनाउने फेरि। ए यो बेल्ट के यस्तो, यो बेल्टको कभर हो, छोटो लामो अर्को मगाएको त्यो पनि अलिक छोटो भयो। अनि यो फेरि हिजो राति मगाइदिएको लामो खाले हेरेर आजै आइपुग्यो, कति छिटो भयो। अनि यो बेल्ट के मेरो बुढोको त्यो ज्याकेट के यस्तो कलर के अरे रङै उडाइदियो कि, यहाँ ठ्याक्कै खुइलाइदियो कि, उतापट्टि होइन कि यता उतापट्टि साइडको यहाँ ठ्याक्कै यस्तो यो परेर यो चाहिँ के भेलभेटको जस्तो छ के अरे, यो के को हो त्यस्तो राखेर होइन
यहाँ र यहाँ तल के यसो थियो भयो नि होइन।
जग्गा सबै बिगारेर बिचरा त्यही भएर त्यो कालो ज्याकेट फालिदियो नि त बिचरा, खुइलियो कस्तो लाएर नि नहुने होइन।
ए सबै त्यो खोलिएर सबै बेलले कति राम्रो थियो है। त्यो बेल रगटेर के हो यो पनि कहाँ खोलिएला भनेर आउने त।
रगटेर अनि बेल अनि सुटहरू पार्टीमा कतै जाँदैन सुट पनि लाउनुहुन्न कि बिचरा, त्यो रगटेर त्यो उ हुन्छ भनेर अनि मगाइदिएको।
त्यही त हो नि त। अनि खोलिन्छ नि।
हेरौँ यो चाहिँ लामो अति लामो भयो कि बुढो है, अस्ति अलिक छोटो भयो होइन,
होइन ठिक्क भयो हेर न, पुरै कभर चाहिँ यहाँ पनि यहाँ र यहाँ कभर गरेँ कि चाहिँ त्यो भएपछि कभर गरेँ नि,
कभर गरेँ होइन, त्यो छोटो अझै रिटर्न गरेको छैन कि योलाई।
कभर गरेँ नि त,
1799, 1799 हो, 8 18 18 पाउन्ड भन्नुभयो, कति सेन्टिमिटरको के कम्फोर्टेबल भएछ बेल्टले कभरले गजब भएछ होइन।
कभर गरेँ नि त। अनि गजब हुन्छ नि, सपोर्ट पाएको त हुन्छ
बिचरा दिनको 7-8 घन्टा ड्राइभ गर्नुपर्छ बिचरा है।
त्यही त।
सबै खुइलियो कि जकेटहरू सबै। कस्तो राम्रो एरिया छ कि खुल्ला होइन यस्तो।
कति राम्रो घाम लाग्यो।
आज त घाम कस्तो मिठो घाम लाग्छ कि, यो गाडी थन्क्यो नि कति भयो होइन, कसको रहेछ
त्यो त कति 24को हो यो गाडी हो, टोयोटा 24को हेर न गाडी।
24को भने लास्ट इयरकै होला होइन।
अनि
कस्तो मजाले घाम लाग्छ।
त्यस्तो
यता चाहिँ बाटो कस्तो मजाले छोडिदिने कि है।
हो नि त नि, यहाँ त बाटो छोड्दैन कि स्वास्थ लाएर के एकदमै कति पोलाइट के आएको होइन।
सब यहाँ चाहिँ यहाँको मान्छेहरू के। आज त को क्लोजिङ डाउन के हो र?
कति क्लोजिङ डाउन हुन्छ उता हेर, आउट रोड के भोलि पर्सि त आउनु,
ए आज त ओहो यस्तो हिँड्दै आउने दिन परेछ।
भोलि पर्सि त आउनु पर्यो।
मेरो बुढो चाहिँ हिँडेर आउनु मन लागेको छ कि जाने हो कि म पनि भन्नुभयो कि। कति प्याक हुन्छ यहाँ। उयो डुलेम पनि यहीँ, सरी मेरो बुढो डुलेम पनि यहीँ भएर होला, लिटल पनि
कार पाउँदैन।
यादै गरेको छैन है।
ऊ यस्तो कि यस्तो कुनै
त्यति अल्को हुन्न होला होइन, त्यो गमला अल्को भयो भने त हावाले भात दिने डर कि। कति रहेछ हेर्नु त प्राइस?
एउटा लाउने कि
एक कुइन्टल होला नि। ल हिँड्नु हिँड हिँड अरे, छिटो हिँड अरे। लेमन लानु पऱ्यो एउटा पोका, सानो महिना उयो अघिको लेमन यो लानु पऱ्यो, यो लाने क्या अर्को सफर लैजाउँ, यही ठिक छ। केरा छ होइन। मैले सुन्तला यो सुन्तला लिएर आऊ भन्थ्यो, यो त ठुलो प्याक सकिन्छ खाना, यो त ठुलो भयो है। अस्ति मैले सानो प्याकवाला थियो नि, उयो यही हो है।
ए
आऊ पनि अङ्गुर हेर्नु त भयो, यो लामो चाहिँ यो खालि मिठो हुन्छ लामो।
सेतल नै कहाँ लाने यो
किन होला मलाई आज त ठुस्स गनाएको है यो खोलेको त, नत्र यस्तो गनाएको त म त थाहा पाएको थिएन भाइ। यस्तो गनाएको त्यो ढोका खोल्ने बित्तिकै पकबेरी ल्याइदियो भने चाहिँ कि आज खाने अरे कि।
खाने रे।
दही पनि लिएर आउनु भन्थ्यो, ठुलो भयो अति। हेरी यसलाई नि 5% के हो त्यस्तो?
5% फ्याट ठिकै छ नि।
ल ल, अन्डा छैन कि? कति हो?
ठिकै छ।
ल आउनु। टङ टङ। अब चिनी छ, चिनी छ। अब ए आलु पनि लिएर जाऊँ है, आलु छैन। टमाटर पनि लगेर जानु पऱ्यो क्या, दुई तिनवटा होइन, तिन चारवटा छ। अब खाँचो पऱ्यो, लगेर जानु पऱ्यो। आलु खै, रातो आलु। आलु चाहिँ यो लिडलको राम्रो हुन्छ कि, चिल्लो चिल्लो हुन्छ कि यहाँको चाहिँ रातो आलु के। बुढो कति जानुभयो, भाँडाकुँडा हेर्नुभयो पऱ्यो भने ठाउँ छैन, के को भाँडाकुँडा भाँडाकुँडा गरेँ कि अघि। सानो वाइप्स खोइ टिस्यु बक्स हाल्नु त। ए अन्डा यसो गरिदिनु त।
यता हाल्छु कि
ल टमाटर पनि सिद्धिनु लाग्छ कि, तिन चारवटा मात्रै छ। टिस्यु बक्स हाल्नु कि घर एउटा मात्रै छ?
यो भने कति हाल्नु
दुईवटा तिनवटा हाल्नु नि त, तिनवटा सिद्धिनु चाहिँ।
तिमीलाई यो हाल्छु होइन।
अब आएको बेला सेन्सबरी आउनु त, सेन्सबरी टाढा छ है, तिनवटा।
है त्यो
अँ त्यही त। ल ए एक सयले कति भन्दो रहेछ? 12 पाउन्ड। यहाँ चाहिँ महँगो रहेछ यो, 60 पाउन्ड, 12 पाउन्ड। उसमा टेस्कोमा चाहिँ 10 12 पाउन्ड, 50 पीले महँगो रहेछ। कफी अलिक सस्तो हुन्छ कि यहाँ, कफी लिनु जानु पऱ्यो। कफी सिद्धिनु लाग्छ कि, बुढोले काममा लानुहुन्छ कि डेली। कहिले कहिले मैले पनि खान्छु, अहिले चाहिँ अलिक कम गरेको कि कफी। तर पहिला दुई टाइम खान्थेँ है जाडोमा त, अहिले चाहिँ कहिले काहीँ खान्छु, हप्तामा एकचोटि दुईचोटि। कफी सिद्धिन लाग्छ कि। कफी लाइन कता हो, यता हो कि कता हो? त्यही होला। ला त्यो नेस कफी खाइराख्ने नेस कफी त छैन त योमा त। यहाँ त घरमा त वहीँ लन्डन किनेको मात्रै थिएँ है, त्यो कम्पनीको छैन। यस्तो यही न त मिठो हुने कि नहुने है, रहेनछ त्यो कफी त। लु ए यो नट बाइट्स डाइजेस्टिभमा नपाउने फेरि यहाँ के छन त छ। यो टावर गेट यो कम्पनी मिठो हुने कि, यो कम्पनी मात्रै मिठो हुने के, यो लेखेको कम्पनी मात्रै मिठो हुन्छ कि। यो डाइजेस्टिभ चाहिँ हो, यो चाहिँ नआउने। यो मिठो बिस्कुट चाहिँ छैन, त्यो कफी त हामीले खाइराख्ने छैन, त्यो अरू त मिठो हुने कि नहुने होइन। लु भयो यति जाऊँ।
भएन।
टन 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 आउनु त बराबरी। यता हेर्नु त
ल
छैन कफी नै यो हो। छैन हामीले खाने त्यो नेस कफी के हो, छैन छैन। रोटी पो बिर्सेछु कि रोटी यो हो नि त खाने हामीले। डेट हेर्नुपर्छ कहिले त, आजको भोलि छ कि 5 तारिकसम्म रहेछ। रोटी रोटी कस्तो रोटी बिर्सेको, यो रोटी पनि सिक्दैछ नि। सानो मैले बिहान ब्रेकफास्ट खाँदा रोटी छैन मम्मी सोध्दै थियो।
रोटी छ।
हाम्रो सपिङ
के ल।
झोला त फेरि कति हो कि। ओहो कस्तो हावा लाग्यो। मालगाडी हो, ट्रेन पो हिँड्दो रहेछ। मालगाडी होइन, मालगाडी हो, मालगाडी रहेछ। अनि त्यो आकाशमा त के हिँड्ने रहेछ, रकेट हिँड्ने रहेछ क्या। छट्ट लाएर घर आइपुग्यो। लो हो टक्क लाएर ऊ लो है। यो त उसो नि टिस्यु बक्स हो नि साँच्चै। सानो मैया, सानो मैया त गइछ। यहाँ मेरो स्टोरकै यस्तो छ होइन, लथालिङ तेल त्यही छ, मोप त्यही छ। यस्तो चट्ट मेरो बुढोले फेरि ऱ्याक राखिदिनु भएको छ कि यहाँ, के अरे सेल्फ। जति ठाउँ भयो भने नपुग्ने कि है। अदुवा लसुन अलिकति ब्लेन्ड गरेर राख्नु पऱ्यो कि, मासु कहिले कहिले मासु मेरिनेट गरेर राख्नु बच्चाहरूले सजिलो। अदुवा लसुन ब्लेन्ड गरेँ कि बेला बेलामा नानीहरूले त्यो चिकन थाईहरू एयर फ्राईमा फ्राई गर्दाखेरि तिनीहरू थिचिराख्नु हुँदा यस्तो ब्लेन्ड गरेर सजिलो हुन्छ नि त। ब्लेन्ड गरेँ।
के पकाउने होला अब? यो पोर्क बेली यहाँ पाक्छै छ होइन, पाक्छै पाक्छै, खस्यो, पाक्छै छ, पाक्छै दिन्छु। अनि यो अघि ल्याएको बेली छ, अनि यसलाई त्यही उस कोरियन स्टाइलले ग्रिल गर्नु पर्ला एयर फ्राईमा मेरिनेट गरेर एयर फ्राईमा यसलाई पकाउँछु, पछि भुट्छु। अनि नन्दले दिनुभएको स्टिकी राइस छ कि, स्टिकी राइस चाहिँ स्टिकी राइस यस्तै छ है यिनीहरू। स्टिकी राइस यहाँ छ क्या, अघि अस्ति राति लिएर आएको थिएँ मैले, उता स्टोरमा थियो। यो मेरो कान्छी नन्दले फार्म रुममा बस्नुहुन्छ नि त, कान्छी नन्दले दिनुभएको के, जहिले पनि बुढो कहिले कहिले जाँदाखेरि घिउ अनि यस्तै स्टिकी राइस दिनुहुन्छ कि है। अस्ति पोहोरको हो कि यो पोहोर बुढो चाहिँ जानुभएको थियो नन्द घरमा, म चाहिँ गएन, कहाँ नन्दले दिनुभएको यो। अनि बिचरा उस्की हालिदिनु भएछ। अनि घिउ पनि दिनुहुन्छ क्या, यहाँको त्यो डिब्बा हुन्छ नि घिउ, जहिले पनि त्यस्तो दिनुहुन्छ कि। अनि यो चाहिँ यो स्टिकी राइस, अनि यो पकाउँछु है। 5:30 हुन लाग्यो, यही खानु पर्ला आज भात, हिजो पनि भात धेरै खायो है। अब यो मेरो हो कि। अब पोर्क मेरिनेट गर्न लागेको कि, अदुवा लसुन राखेँ है, अलिकति जिरा धनियाँ पाउडर राखिदिन्छु कि, पिरो पनि राख्छु कि है, ठुलो खुर्सानी, रातो खुर्सानी अनि चिली फ्लेक्स पनि राखिदिन्छु, अलिकति dark soya sauce, light soya sauce है, सोया सस, यति होइजन सस पनि हालिदिन्छु। स्वाद अनुसार हल्का नुन हल्का राख्छु है, सोया ससहरू पनि छ राखेको छ नि त। अब यो गोचुज्याङ, सरी मेरो प्रोनाउन्स, गोचुज्याङ राख्छु कि, यो सबै राखिदिन्छु। अनि यसलाई सबै मेरिनेट गर्छु। साग धोएर रेडी बनाएर राखेको छु कि यो पाक्छ है। थोरै तेल पनि राखेँ कि, तेल राख्नै बिर्सेछु कि म त, तेल राखेँ थोरै। ओहो, ब्ल्याक पेपर नै राख्नै बिर्सेछु कि, ब्ल्याक पेपर राखेँ कि राखेन होला, राखेको छैन। ब्ल्याक पेपर राख्छु है, कस्तो ठ्याक्कै याद आयो कि। पाक्छोइ पनि पाक्यो। उता चाहिँ सानो मैयाले एयर फ्राई गर्दैछ कि। अब स्टिकी राइस पनि पाक्यो। अब उता सानो मैयाले बनाउँदैछ कि मासु। गिलो भयो कि बेसरी है। ला
ठिकै छ, कति खानुहुन्छ?
भयो, अब भात नखानु भयो धेरै, हिजो पनि भात। ल चट्ट लाएर। ऊ अझै उ त पाक्दैछ है, दुई लट हुन्छ ल अझै। ठुलो मैले त्यति मात्रै खाने अरे के। ल सानो, सानोको चाहिँ आफ्नै पर्छ कि। ल निकाल निकाल, अँ है, ल ल ल, अँ ल ल, बाउले निकालेर राखिदिने अरे के।
You know what I mean? Talk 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 talk. किनकि त्यहाँ मासु।
डाइरेक्ट चपस्टिकबाट खाने भनेर।
हजुर।
पोक लाग्छ नि त। ल ल ठिकै छ, पोक नखाने मान्छेलाई। लु स्टिकी राइस खानु लाग्यो, लु खाएँ, मिठो भएछ।
मैले खाएँ।
ल मासु सही भएछ है।
पाक्छको छ। नुनले म्यारिनेट गरेको।
होइन मैले हो, तर नुनुबाट सिकेको यो चाहिँ कोरियन स्टाइल हो कि होइन, सही भएछ। ए चटनी खाने हो र? मिन चटनी
चाहिँदैन, हजुर आइदिउँ।
भोलि जान्नु होला है स्टिकी राइससँग त।
खाने भए ल्याइदिनु।
भयो।
यस।
पानी
फिस बलहरू पनि सकिन लाग्छ, लिन जानुपर्छ मम्मी र म।
कहिले जाने भोलि?
स्याटरडे, भोलि न त स्याटरडे जानु होला।
त्यो नेपाली दोकानमा छ कि छैन होला, त्यो हामीले खाइरहेको चिली छ होला है।
छन्, किन हुने? मैले ल्याइसकेको छु। छ।
भित्र कसले सोधेन नुनु।
नुनु, भोलि कति बजीसम्म काम हो? भोलि कति बजीसम्म काम हो?
साग पनि क्या मिठो भइसक्यो है।
ठ्याक्क त्यति बजी आउँछु।
अलिक बढी पाकिरहेछ है साग।
पान्छ ल्याइदिएको बिचरा।
सुन्दै पाएन।
खानाको हतारमा देखेन होला नि।
कोही त कस्तो प्ल्याट्ट भयो साग, यस्तो मिठो भन्छ। आजको यो चाहिँ बुढोलाई छुट्टै राख्दैछु कि, फेरि चटनी त लिएर आयो कि, फेरि खान मन लाग्यो कि अलिअलि साग र भात खाने भनेर। मासुसँग त पोलेको मासुसँग त अलि नमिल्ने के यो उसको त
15 दिनमा।
पतेलो चटनी चाहिँ यो पोलेको मासुसँग अलिक नजाने के, मलाई अलि जान्न के है। यो रोस्ट गरेको यो बिबीको स्टाइल त